चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ निलकण्ठ तिवारी, तत्कालीन बाहुण्डाँगी गाविसका जनप्रतिनिधि। दुई पटकसम्म उहाँ गाविसको अध्यक्ष बन्नुभएको थियो, पूर्व जनप्रतिनिधि, सामाजिक अगुवा पनि हुनुहुन्छ र राजनैतिक कार्यकर्ता पनि हुनुहुन्छ। सँगसँगै बाहुण्डाँगीका एकजना स्थानीय रैथाने पनि हुनुहुन्छ। आज हामी विशेष गरेर यो संवादमा बाहुण्डाँगीको हात्ती, यसको समस्या, यसको विगत र वर्तमान अनि भविष्यका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
मैले यहीँबाट सुरु गरेँ। मैले भन्ने कुरो अलिकति भूमिकामा भने कमै भए पनि होइन, यो बाहुण्डाँगीको हात्तीको समस्या नि यो विगत वर्तमानलाई समीक्षा गर्नु पर्यो भने तपाईँ स्वयं भुक्तभोगी, तपाईँको कार्यकालमा तपाईँले धेरै हुन सक्ने यत्न प्रयत्न पनि गर्नुभयो यसको नियन्त्रण न्यूनीकरणका लागि। ठ्याक्कै भनिदिनु त के हो?
होइन, यो 34 साल माघमा एक दिन बिहान पश्चिमबाट पूर्वतिर हात्ती गएको हाम्रो गाउँबाट पहिलोचोटि देखेको। अब दाइँ गरिवरी सबैले पराल थन्काइसकेको थियो, त्यही पराल विभिन्न आफ्नो घर अगाडि बालिदिएपछि यसो तर्केर हात्ती इन्डियातिर गए।
पहिलोचोटि तपाईँले कतिवटा हात्ती थिए?
पहिलोचोटि मैले देखेको थिएँ एउटा मात्रै 34 सालमा।
एउटा मात्रै।
अनि 44-45 सालतिर अलिकति प्रभाव बढ्यो फेरि,
त्यो बिचमा
बिचमा थिएन, आएन।
आएन हात्ती फेरि।
अनि 44-45 सालतिर त्यस्तो भएपछि अशोक सुब्बाजी प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ काठको टुङ पनि बनाएर देवीगञ्जमा खेद्ने बस्ने रुङ्ने पनि गर्नुभयो। त्यहाँबाट अब बहुदल प्राप्त भयो, हामीले बहुदल ल्यायौँ। त्यस पछाडि हाम्रो हातमा आयो नि त, होइन होइन, जम्मै केन्द्रीय सत्ता पनि अब बहुदलवादीकैमा आयो।
स्थानीय सत्ता भनौँ न।
अनि त्यति बेला व्यापक हात्ती आए,
बौद्ध लगाइसकेपछि हात्ती पनि आए।
बहुदल आए, अलि अगाडि आए जतिकै बढेर आए, किनभने हात्तीको सङ्ख्या बढ्यो,
भनेको भनौँ न 33-34 सालमा सङ्ख्या पनि कम थियो।
कम थियो, उनीहरूको रुट पनि परेको थिएन होला, त्यस्तो के थियो, अथवा त्यति बेलासम्म चाहिँ विश्वव्यापी नै त्यत्रो वन्यजन्तु संरक्षणको कुरा पनि उठेको थिएन, सायद इन्डियाले पनि त्यति राम्रो प्रोटेक्सन गरेको थिएन होला, त्यो कारणले होला आउँदै आएनन्। त्यही अब 44-45देखि प्रकोप बढ्दै गयो। अनि बहुदल आएपछि हाम्रो पालोमा आयो। अनि हामीले नै जाने भेट्ने भन्ने विभिन्न पुलिस, आर्मी, सिडिओ, सभापति सबलाई भन्ने भन्नुपर्ने सबै गऱ्यौँ।
कसलाई भन्नु पर्थ्यो?
त्यति बेला अब राहत दिने कुरा सुरु भयो। राहत दिने सिडिओ कार्यालयबाट राहत प्राप्त गर्ने भयो। राहत पनि अब त्यति क्षति भएको हिसाबले त होइन, र पनि मोटामोटी राहत दिँदाखेरि अलिकति चित्त बुझ्ने खालको कुरा थियो। त्यहाँबाट हात्तीको सुरक्षा भयो इन्डियामा पनि, अब नेपालमा पनि हुने भयो। भएपछि हात्ती बढ्दै गए, बढ्दै गएपछि प्रकोप पनि बढ्यो। एकै दिन 3जना मान्छे मारिदियो, मानवीय क्षति दुई रात, 2 नम्बर वार्डमा एकै रातमा 3जनालाई पनि मार्यो।
मानवीय क्षतिको।
त्यस्तो पनि
यो कति सालतिरको कुरा दाइ?
यो चाहिँ म गाविस अध्यक्ष भएको बेला
तपाईँ गाविस अध्यक्ष भइकन पहिलोपल्ट हुँदाखेरिको होला, दोस्रो?
होइन, दोस्रोमा नरेन्द्र दाई चाहिँ मान्य हुनुहुन्थ्यो।
ए
भनेपछि यो 56को चुनाव भएको संसदको, त्यस पछाडि नरेन्द्र दाई सांसद भएको, मन्त्री भएको, भनेपछि 56, 57, 58 यस्तैमा हो। अनि त्यस्तो भयो, कति घर भत्कायो, कति बाली नाली होइन। अब त्यहाँ अहिले त हिजो अस्ति मैले हेरेँ, अन्त पुरै फान्डो पनि भएछ। धर्मप्रसाद सुवेदी दाईको त्यहाँ स्कुल बाहुण्डाईको सरस्वती मावि मासतिर त्यो अलिकति हाइट छ, त्यहाँनिर उहाँको 156 बोट सुपारी एकै दिन भाँचेको। अनि मलाई बोलाउनु भयो, म गएँ। अब तपाईँ गाविस अध्यक्ष हुनुहुन्छ, मेरो यस्तो भयो, के गर्नु भनेर मैले बोलाएको भन्नुभयो। अब मैले पनि आएँ, हेरेँ, दाइ अब यस्तै हो, नोक्सानी नहुनु पर्थ्यो भयो भने यस्तै कुराकानी गरेर त्यही गऱ्यौँ।
आफूले जे भन्नु पर्थ्यो त्यही भनियो, जे गर्न सकिन्थ्यो त्यही।
अनि 156वटा फलेका सुपारीका बोट भनेको ठुलो आम्दानीको स्रोत हो होइन। त्यो हो 3जना मान्छे फागुनमा बिहे भएको रहेछ, असारमा मारिए। धान रोपाइँ खेती गरेर गलेर आएर खाएर निदाएको बेलामा उनीहरू मारिए, उनीहरूलाई मरेको थाहै नै भएन, त्यस्तो पनि भयो। अनि अनेक भए। अब तार के अरे यो सुरुङबार खन्ने, अब टर्च लाइट, पटका, मौरी पाल्ने, खोर्सानी झुन्ड्याउने होइन, डोरीमा खोर्सानी दलेर राख्ने, अनि त्यो आएपछि उसले छोएपछि त्यो पिरो हुन्छ र आउँदैन भन्ने ती भएका अनेक प्रयोगहरूमध्ये पनि गरियो।
मौरी पाल्ने, खोर्सानी झुन्ड्याउने।
हात्तीबार रोप्ने पनि भनियो। अहिले त स्वर्गीय भइसक्नुभयो ढुन्डा सुवेदी, उहाँले चाहिँ पाँचथरबाट यो हात्तीबारको बिउ पनि मगाउनु भयो
ढुन्डीराज सुवेदीले।
सुवेदी। अनि उहाँले मगाएपछि बिरुवा दल राखेर बिरुवा हामीले रोप्यौँ पनि। तर कस्तो भने अब बर्खामा झाडी हुने, कसले के अरे सफा गरिदिने, कसले गोडिदिने, त्यो भएन। अनि माया भएन कसैको। जस्तो अब
त्यसले अलिकति रोकथाम चाहिँ गरेको थियो।
रोकथाम होइन गर्ने रहेछ त्यो अन्त बुझ्दाखेरि होइन, एक दुई ठाउँमा त्यो एक दुईवटा बोट भएको ठाउँमा हेर्दाखेरि पटेर नि त्यो केही त्यहाँ जाने पस्ने कुरै नहुने। तर अब त्यो ढिलो बढ्ने क्याक्टस ग्रुपको त्यो वनस्पति भएको हुनाले ढिलो बढ्ने भएको हुनाले टाइम लाग्ने, अब सानोमा सुरक्षा गर्नुपर्ने त्यो भएन।
हो।
त्यो चाहिँ हुन्थ्यो भने प्राकृतिक भएको हुनाले ब्याट्री पनि नचाहिने, तारबार पनि नबिग्रिने, सोलर पनि फेर्नु नपर्ने, नटबल्टुहरू पनि फेर्नु नपर्ने, यस्तो अटोमेटिक चाहिँ त्यो प्रकृतिबाट हुने त्यो रहेछ। तर त्यसलाई हामीले सुरक्षा गर्न सकेनौँ, त्यस्तै भयो। अब अहिले तारबार पनि त्यस्तै छ। अब दुईवटा कुरा भयो क्या, हात्ती अथवा वन्यजन्तु ठुलो कि मानव ठुलो भन्ने कुरा तर्कमा ओर्ल्यो।
फेरि धरती सबैको साझा हो।
धरती सबैको साझा हो भन्ने कुरा भयो, तर प्राथमिकता क्रम हुन्छ नि, प्रधानमन्त्रीभन्दा राष्ट्रपति ठुलो होइन, राष्ट्रपतिको सुरक्षा हेरौँ, प्रधानमन्त्रीको हेरौँ, मन्त्रीहरूको हेरौँ, अनि सांसदहरूको गर्दै गर्दै सामान्य नागरिकहरूको हेरौँ। त्यस्तै यो संसार चलाउने चाहिँ देखेर संसार अदृश्य चाहिँ भगवान्ले चलाएको छ भनिन्छ होइन, त देखेर संसार चलाउने मान्छे त चलाउने त मान्छे हो नि।
मान्छे नै हो।
ऊभन्दा ठुलो हात्ती, ऊभन्दा ठुलो बाघ, ऊभन्दा ठुलो सर्प चाहिँ होइन। तर बेला बेला चाहिँ नि कार्यक्रमले, बजेटले, चल्ती फिर्तीले, रौनकले त्यस्तो प्रभाव पार्दो रहेछ। अब अहिले मान्छेभन्दा हात्ती ठुलो, हात्तीलाई केही हुनु हुँदैन भने एकपल्ट चाहिँ सिडिओ अफिसमा मिटिङ भयो, अब त्यही गोली ठोक्ने, के गर्ने, कसरी हटाउने, यसो त कति भयो कति भयो नि त मिटिङ होइन,
मान्छेभन्दा हात्ती ठुलो भन्ने। तपाईँका पालामा पनि पुल्ठो बालियो, टिन ठोक्यो।
बालियो, अनेक गरियो, त्यसपछि पनि गरियो। अनि ती मिटिङ बैठकमा गइरहियो। जाँदाखेरि भरे त्यहाँ कुरा गर्दै जाँदाखेरि भरे हात्ती केही भएर त्यहाँ मऱ्यो भने कति अप्ठ्यारो हुन्छ भन्नुभयो एकजना एसपी साहबले, नाम त मैले बिर्सेँ है भन्नुभयो। अनि मैले फेरि एकछिनमा उहाँलाई भने, तपाईँको मनको कुरा निस्क्यो एसपी साहब, तपाईँलाई हामी चाहिँ केही होइन रहेछ, तपाईँ त ठुलो सुरक्षा घेराभित्र हुनुहुन्छ, तपाईँलाई मर्छु भन्ने छैन, हामीलाई त मर्छु भन्ने छ, हामी मर्दा तपाईँलाई केही नहुने रहेछ, हात्ती मर्दा चाहिँ तपाईँको जागिरमा बाधा हुने रहेछ, र त्यो कुरा त तपाईँबाट व्यक्त भयो भने उहाँ पनि चुप लाग्नुभयो। त्यस्तो भयो। अब अहिले पनि डब्लुडब्लुएफले, सिमोडले, कसले कसले प्रकृतिमा भएका सबै चिज, जनावरहरू, वनस्पतिहरू, पानी, पानीका स्रोतहरू होइन, यी सबै सुरक्षा गर्ने भन्छन्, गर्नु पनि पर्ने हो, नगर्नु भन्ने पनि होइन, गर्नुपर्ने। तर कसरी? हात्तीको सुरक्षा गर्दा अरू सबै मरुन्, मान्छेको सुरक्षा गर्दा अरू सबै मरुन्, सुपारीको सुरक्षा गर्दा अरू सबै मरुन्, बाघको सुरक्षा गर्दा अरू सबै मरुन् भन्ने त होइन नि त। सबैको अस्तित्व कायम गर्ने, बाघ पनि मारेर नसक्ने, सर्प पनि मारेर नसक्ने, हात्ती पनि मारेर नसक्ने, मान्छे पनि मारेर नसक्ने, जोगाउनु पर्ने, यस्तो चाहिँ नीतिगत कुरा हो।
आफ्नो अस्तित्वमा रहुन्।
तर अब त्यो अनुसार अहिले नभएर त्यही त कसले के उठाउँछ, हात्तीको कुरा चल्यो हात्ती ठुलो, बाघको चल्दा बाघको ठुलो जस्तो भयो, मान्छेको गणना भएन। त्यसकै पीडामा अहिले हामी छौँ।
त्यही त यो
हिजो अस्ति 2-3 दिन त हेर्नु, जस्तो तपाईँले पनि हेर्नु पनि भयो होला, एउटा हात्ती पनि मरेछ होइन, त्यो भिडियोमा हालेको हेर्दाखेरि मान्छेको त बिजोगै छ होइन।
हिजोसम्म नै पनि
अब त्यही खेतीपातीबाट खानुपर्ने,
धन्न मानवीय क्षति चाहिँ भएको छैन, नहोस् पनि भनौँ।
मानवीय क्षति चाहिँ नहोस् पनि। त्यो चाहिँ के भने यो बिचमा अलिकति के गरियो भने सरकारले राहत दिन्छ भने अब बुझ्दाखेरि हात्ती पनि मारेर सक्नु नहुने, नसकिने पनि कसरी सक्नु र? सिधा यहाँनिर हान भनेर थापिएर बस्दैन, गोली हान्दा पनि गाह्रो, मार्न पनि गाह्रो, मार्नु पनि नहुने, अनि प्रकृतिमा चाहिने पनि, किन मार्ने, ल नमारौँ, हात्तीसँग झडप पनि नगरौँ, हात्ती पनि हुन् हामी पनि रहौँ भन्ने हिसाबले अहिले 2-3 वर्षदेखि दोहोरो भिडन्त कम छ। नभए त पहिला त ठुलो मात्रामा चाहिँ मान्छेहरू बेलुका जाने, खाजापानी पनि खाने, ढुङ्गामुढा पनि गर्ने, हात्तीले पनि आक्रमण गर्ने, दोहोरो झडप हुन्थ्यो। त्यो चाहिँ 1-1.5 वर्ष करिब 2 वर्ष भएन, नहुँदा राम्रै थियो। अब अहिले तारबार पनि पुरानो भयो, हात्तीको सङ्ख्या पनि बढ्यो, अनि सबै आएर खेतीबालीमा बसेर पाकेको बाली मकै भनौँ न, मकै त अहिले पाकेको छ, तयार छ, अब 15 दिन लाग्ला।
त्यो त किसानका सपनाहरू हुन् नि, मकै त हुन् तर सपनै हुन् नि, होइन?
सपना हो त्यो अब त्यहाँ 400 रुपियाँसम्म रहेछ मकैको बिउको, 400 रुपियाँ केजीको बिउ मल खनजोत गरेर अब पाक्न पाक्न लागेको मकै चाहिँ सबै खाइदियो भने त्योभन्दा त अब त्यो बालीको त त्योभन्दा दर्दनाक स्थिति त अरू हुँदैन।
परिश्रम सबै। हो।
त्यस्तै भयो। अब धानको बेलामा त्यस्तै हुन्छ। अनि सबै थोक अहिले सुपारी पनि धेरै मारेको छ, धेरै ठाउँमा सुपारी पनि भाँचेको छ, मेरै पनि भाँचेको छ, चियाबारीमा हिँड्छ चिया भाँचिन्छ, तर त्यो चाहिँ अब कम देखिन्छ।
हो।
चिया पनि जबरजस्ती रहेछ, हात्ती पनि जबरजस्ती भएको हुनाले अलिक कम देखिन्छ। यसरी नोक्सानी छ। अब यसको निदान पनि देखिएन। अब हात्ती पनि पाल्ने, मान्छे पनि पाल्ने भनेपछि त दुइटै बढ्ने भयो नि त। दुइटै बढेपछि अब मान्छेलाई तल आइहाल्छ हात्तीले, मान्छे चाहिँ दिमागले तल आउन खोज्ने हो, हात्तीले बलले तल आउन खोज्ने हो, उसले तल आइहाल्छ। त्यस कारण के गर्ने के गर्ने भन्ने अप्ठ्यारो छ। र भएको प्रविधिमा चाहिँ यही विद्युतीय तारबार अहिलेसम्मको पछिल्लो नयाँ प्रविधि त्यही हो, त्यसलाई अपडेट राख्ने र सरकारले चाहिँ क्षति दिने। मेरो 1 बिघाको मकै क्षति गर्यो भने जति 15,000को, 50,000को, 10,000को जति हो त्यति दिनुपर्छ। अनि द्वन्द्व कम हुन्छ, हात्तीको पनि सुरक्षा हुन्छ, मान्छेको पनि सुरक्षा हुन्छ भन्ने स्थितिमा हामी पुगेका छौँ। तर नेपालै हो, तपाईँ पत्रकार, मलाई भन्दा तपाईँलाई धेरै कुरा थाहा छ। भनेको कुराको कति पर्सेन्ट लागू भएको छ देशमा?
बोलेका भाषणको भनौँ न।
बोलेका भए त्यही त भनेको कुरा, भाषण होइन,
यहाँ त भाषण हुन्छ नि, सकिन्छ नि त ताली।
घोषणा, लेखत, घोषणापत्र आदि यी जब दुनियाँमा गर्छु भनेको कति पर्सेन्ट भएको छ, त्यही भित्र यो परिरहेको छ। अब सही राख्नु परेको छ, अप्ठ्यारो भएको छ, यस्तै छ।
तपाईँको अनुभवले चाहिँ के भन्छ, हात्तीबाट मानवीय क्षति पनि नहोस्, जुन धनजनको क्षति नै नहोस्, होइन? दुइटै एउटा एक ढङ्गले भन्दाखेरि दुइटैलाई बचाउन सकियोस्, होइन?
सकियो।
मानव पनि, अन्नबाली पनि, हात्ती पनि भन्दाखेरि तपाईँको अनुभवले चाहिँ के भन्छ, के गर्दा चाहिँ अलिकति यी खालका भनौँ न घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ?
न्यूनीकरण गर्ने त्यही तारबारलाई अपडेट राख्ने, बिग्रिने साथ बनाउने। अब हाम्रोमा के छ भने तार बिग्रिन्छ अनि त्यहाँदेखि पैसा माग्यो सरकारसँग, 6-8 महिना लाग्छ। 6-8 महिना त अब क्षति त गरिहाल्छ, त्यो एउटा समस्या। तारबार अपडेट राख्ने। अनि अहिले कति त यो इसी बोर्डले पनि गरिदियो होला, यो कन्काई सिँचाइ योजना गैँडेले पनि गरिदिन्छ, तटबाँध भइराखेको छ। 10 फिट हाइटको तटबाँध गऱ्यो भने र गल्छिँडाहरू छन्, सट्टा हात्ती आउने जाने
नियमित चाहिँ उनीहरूको बाटो भनौँ न।
आउने, ती पनि जाली लगाएर बन्द गरिदिने, हेरालु पनि बस्ने, अनि त्यति गरिकन पनि आएर क्षति भयो भने थपक्कै क्षति पाउने, सरकारले दिने व्यवस्था गरिदिने भने द्वन्द्व कम हुन्छ, हात्ती पनि कम आउँछ। अब तारबार हुने बित्तिकै कम आउँछ, एउटा एउटा आयो भने खान्छ जान्छ होइन। फेरि हात्तीको के छ भने ऊ आफ्नो सुरले जान पायो भने काहीँ खान्छ, काहीँ नखाइ पनि हिँड्छ। उसले पनि यो चाहिँ नि निलकण्ठ तिवारीको, यो चाहिँ नि यो केपी ओलीको, यो गोपाल तामाङको खाएर यसको बिगारिदिएर छोड्छु भन्दैन।
नियत नै बनाएर आउँदैन।
उसले खान मन लाग्दा, भोक लाग्दा खाने हो। त अलिकति खाना उसको भोक मर्या छ भने नखाइ पनि हिँड्छ, खान्छ पनि। त जे होस् आउने ठाउँ चाहिँ सुरक्षित बनाउने, त्यहाँबाट आउने कम हुने र एकाएक फाटोफुटो आइगयो भने त्यसले गरेको क्षतिको चाहिँ नि मुआब्जा सरकारले
सरकारले त्यो राहत चाहिँ तत्कालै उपलब्ध।
दिने। राहतले भएन, राहत चाहिँ किन 50,000को नोक्सानी हुन्छ, 5,000 राहत दिन्छ, एक वर्षमा दिन्छ, 6 महिनामा दिन्छ। तर अब जस्तो बाबुआमै मरे भने पनि काजक्रिया गरेपछि मान्छेलाई अलिकति त्यो के अरे पीडा घट्दै जान्छ।
राहत लिन जाँदै राहतको पैसा सकिने रहेछ।
वर्ष वर्ष दिनमा श्राद्ध गरिन्छ, मै पनि गर्छु।
खै त्यत्रो पीडा लाग्दैन, सम्झिन्छौँ आफ्ना बाबुआमा भन्छौँ होइन, गरेको गर्छौँ।
एउटा पितृकर्म गरेको अनुभव हुन्छ।
त्यस्तै अब एक एक वर्षमा पछि अलिकति राहत पाउनु र नपाउनुमा त के हुन्छ,
भनेको क्षतिपूर्ति दिनु पर्यो, अहिले भएको तारबारलाई अपडेट गर्नु पर्यो।
दिनु पर्यो,
अब यहाँ मैले तपाईँलाई एउटा जिज्ञासा, कतिपयमा के पनि भनेको सुनिन्छ भने हात्तीको चाहिँ एउटा पदमार्ग बनाउनु पर्छ, अनि त्यो पदमार्गमा चाहिँ हात्तीले खाने चाहिँ खानेकुरा रोप्ने बिरुवाहरू वनस्पति ती रोपिदियो भने त्यो पदमार्ग बनायो भने चाहिँ त्यसले चाहिँ धेरै न्यूनीकरण गर्छ भन्ने पनि कुरो छ।
गर्नु पर्यो।
कतिपयको कुरो के छ भने पर्यटकीय हिसाबले पनि त्यसलाई व्यवस्थित गर्न सकियो भनेदेखि पनि हुन्छ। तपाईँलाई के लाग्छ भन्नु त यो कुरो?
होइन, तपाईँको टी सर्ट हेरेर मैले त्यस्तै टी सर्ट लाउँछु भने जस्तो हो। तपाईँको साइज कति छ, कति दामको हो, सस्तो हो कि महँगो हो, तपाईँलाई कुन कलर मन पर्यो, मलाई मनपर्ने कलर पाइन्छ कि पाइँदैन, साइज पाइन्छ कि पाइँदैन भने जस्तो। जस्तो चितवनमा हात्ती पर्यटनको एउटा माध्यम हो, पर्यटनको एउटा माध्यम हो हात्ती, हात्ती हेर्न जाउँ भनेर मान्छे जान्छन् चितवनमा होइन। त्यो त के अरे आरक्षण क्षेत्र हो नि त, त्यहाँ त जनावर सुरक्षा गरेर राखेको छ, घोषितै छ, बस्ने खाने
त्यो त घोषितै क्षेत्र हो नि, उनीहरूलाई त्यहाँ राख्ने नै हो।
अड्डा विशेषज्ञ सबै छ। हाम्रो त त्यस्तो होइन, बेला बेला हिँड्ने बाटो हो, जङ्गल पनि छैन। अथवा सिधा भनौँ न, कानुनले के भने नागरिकै भन्छ। ऊ त्यहाँ पानी ट्याङ्कीको मान्छेलाई यो हाम्रो सिटी साहबले नागरिकता दिनुहुन्न त, मान्छे हो नि त ऊ पनि, हामी पनि त मान्छे भएर पाउँछौँ नि त, हामीलाई दिएको छ उहाँ दिनुहुन्न। कारण के भन्दा उहाँ एउटा राजनीतिक सीमा पारी भारतको हो, त्यस कारण दिनुहुन्न। जस्तै मानन्द वाइल्ड लाइफ सेन्चुरी यहाँ सिलगढी मासतिर छ, त्यहाँ सुरक्षित भएका हात्तीलाई विश्वव्यापी कानुन बनाउँदा के भन्यो भने यिनीहरू चाहिँ नि सबैका हुन् भन्यो। त्यो भनेका आधारमा सबैको भएको, हाम्रो त केही न केही नोक्सानी मात्रै छ, बस्दा पनि बस्दैन, एउटा बढ्दा पनि हाम्रो बढ्दैन, मर्दा पनि हाम्रो मर्दैन
कोही पत्रकारलाई चौथो अङ्ग भने जस्तो भनिदिएको न हो, काहीँ कानुनमा चाहिँ बनाएरै लेखिदिएको त छैन नि त।
भने जस्तो मात्रै हो, छैन। अन्त हो त्यस अब त्यो पत्रकारलाई पनि मन पर्यो भने उहाँ यस्तो राम्रो भनिदियो, नभए यो के दलाल गर्न आएको यो पत्रकार भनिदियो भन्ने छ नि त।
अहिले त झन् झोले भनिदिन सजिलो छ।
झोले पनि खोइ के झोले, तर यसको पनि अब अहिले छोडिदिउँ। अब त्यस्तो भएको हुनाले हात्ती चाहिँ यहाँ पर्यटनको लागि हुन सक्दैन मेरो ख्यालमा।
यो पदमार्ग
पदमार्ग त यस्तो नि, to build a castle in the air भन्छ, हावामा महल बनाउनु भन्छ। न भिटा चाहियो, न सिमेन्ट चाहियो, न रड चाहियो, न मिस्त्री चाहियो, न फेरि भने जस्तै।
एकछिन कल्पना गरो होइन।
अब एक त ठुलो जङ्गलबाट पनि हात्तीहरू बाहिर निस्किन्छन्। अब यहाँ हात्तीको कोरिडोर थियो भन्ने पनि पत्रकारहरूको जिरह छ। मैले त भने हात्ती कहिलेदेखि आए, वीरता मोडमा बसेको 30 वर्षको पत्रकारले ज्यादा गफ नगरे हुन्छ भने म पत्रकार विरोधी पनि होइन, फेरि हेर्नु म पत्रकारको सम्मान गर्छु, बुझेरै बोल्नु पर्यो।
होइन, वस्तुस्थिति बुझेरै बोल्नु पर्यो नि त।
पत्रकार भएरै वास्तवमा यो दुनियाँ जगतको काम हामीले सुनेका छौँ नि त। पत्रकारिता अथवा यो मिडिया सिस्टम नहुने भने त थाहा हुँदैन थियो। त मेरो चाहिँ पत्रकारलाई सम्मान छ, तर अब 30 वर्षको के पत्रकार छ, 5-10 वर्ष भयो होला पत्रकारिता गरेको, उहाँ चाहिँ हात्तीको कोरिडोर थियो भन्छ, जिरह गर्छ,
होइन, त्यो मात्रै होइन, अध्ययन पनि हुनु पर्यो, कोरिडोर थियो कि थिएन त्यसका तथ्यहरू हुनु पर्यो।
हो अध्ययन हुनु पर्यो। अब यहाँ अब बुझेअनुसार तपाईँले पनि सबै थाहा पाइराख्नु भएको छ, हात्तीभन्दा पहिला बाघ थिए भन्ने पनि छ होइन। अब त्यसो भन्दा हात्तीको कोरिडोर पनि होइन, मार्ग पनि होइन, केही पनि होइन। किनभने 2025 सालदेखि त बाहुण्डाँगीमा म पनि बसेको छु। मैले अघि भने 34 सालमा पहिलोचोटि आएको, अलि बढ्यो भनेर चाहिँ यो शान्तिनगरको 5 पोखरीमा अस्ट्रेलियन एक्सपर्टहरू ल्याएर गोली हानेर 3टा हात्ती मारेको पनि थियो साना साना, त्यो पनि हामीले एकदम आँखो देखा हामीले देखेको। कस्तो हुने भने अब त्यो हात्ती आउँदा आतङ्क थियो, त्यहाँ मारेको डङ्ग लडेको मध्यम खालको हात्ती हेर्दाखेरि त माया लाग्यो। अब हिजो हात्तीको बच्चा मरेको भिडियोमा हेर्दाखेरि माया लाग्यो, तर अब आक्रमण गर्दाखेरि चाहिँ आक्रोश हुन्छ, यसलाई मार्नै पर्ने थियो भने जस्तो हुन्छ होइन।
भने जस्तो लाग्छ, किनभने
त्यो पनि हामीले देखेको होइन। विक्रम सम्वत 1990-92मा चाहिँ हाम्रो बाहुण्डाँगीको साबिक 7 नम्बर वार्ड, अहिलेको 1 नम्बर वार्ड नापी भएको छ। त्यति बेलादेखिका मान्छेहरू हुनुहुन्छ, उहाँहरूले भन्दा हात्ती यहाँ आउँदैन थियो भन्नुहुन्छ।
उहाँहरूभन्दा ठुलो साँची त अरू के चाहियो र, होइन?
के चाहियो होइन? विक्रम सम्वत 2000 सालभन्दा अगाडि नापी भयो भन्नुको मतलब त नापी त आबाद भएको केही वर्षपछि भयो होइन। त्यस्तो छ। धेरै अब हात्तीकै थियो भन्ने, अब कोरिडोरै बनाउने, कोरिडोर केले बनाउने? अब यस्तो भयो, सरकारसँग दम छ भने त यहाँ तल कहाँदेखि बनाउने, काँक्रेभिटा राजमार्गदेखि उँभो माथि चुरेसम्म जम्मै मान्छेलाई मुआब्जा दिएर अर्को ठाउँ सारिदिनु। सार्नु पनि परेन, पैसा दिए भइगयो नि। जस्तो मलाई नै चाहिँ सरकारको त्यस्तो इच्छा छ भने पैसा दियो भने म निस्किन्छु, मलाई अर्को ठाउँ देऊ भनेदेखि म व्यवस्था गरेर जान्छु। तर प्रचलित मूल्य मेरो सम्पत्तिको दिने हो भने, दुनियाँको दिने हो भने, अनि जङ्गल लाउने हो भने अनि आउने जाने हुन सक्ला। नभए यो कोरिडोर थियो, हात्तीको यो बाटो थियो भन्नु, to build castle in the air भने जस्तो। अब कुनै WWF को वा वातावरण सम्बन्धीका संस्थाहरूको अगाडि भाषण गरिदिँदा राम्रो लाग्ने, उहाँले बोल्नुभयो, हाम्रो पक्षमा बोल्नुभयो, हात्ती सुरक्षाको बारेमा बोल्नुभयो, बाघ सुरक्षा, सर्प सुरक्षा, गिद्ध सुरक्षाको बोल्नुभयो भन्न चाहिँ भाषण चाहिँ राम्रै सुनिने हो। त्यति सजिलो छैन। यो महेन्द्र राजमार्गदेखि माथिसम्मै जङ्गल लगाउने, सबैको पैसा दिने, तपाईँहरू यो पैसा लिएर अन्त गएर व्यापार गरेर बस्नुहोस्, अन्तै जग्गा किनेर बस्नुहोस् भन्ने हो भने कोरिडोर हुन सक्ला, राख्यो भने, बनायो भने। अब अहिले छैन त्यो कोरिडोर भनेर आउँदैन, त्यो भन्नु कुनै अर्थ छैन, तुक छैन, त्यस्ता कुराले केही गर्दैन। कसले छोड्छ यहाँ? के अरे एक बिघाको 10 कट्ठाको बाली खाँदा त मान्छे भिड छ, मारामार गर्छ भने अब सबै मान्छेलाई त्यहाँ त्यो गऱ्यो भने कसरी होला?
त्यो सम्भवै छैन नि, त्यो सम्भवै छैन।
त्यो दुस्साहस नगर्नु,
बरु त्योभन्दा स्थानीय भनौँ न जनतालाई चाहिँ क्षतिपूर्ति दिने, मानव हात्ती द्वन्द्वलाई चाहिँ एकदम न्यूनीकरण गर्दै लाने, आवश्यक सुरक्षाहरू चाहिँ अपनाउने, तर सरकार चाहिँ संवेदनशील चाहिँ हुनुपर्ने।
न्यूनीकरण गर्ने हुनुपर्यो होइन।
किनभने
सरकारले वन्यजन्तु सुरक्षा गर्छु भनेर सही गरेपछि उसको रेस्पोन्स भयो नि त, होइन? जस्तो चाहिँ नेपाल सरकारले तपाईँ हामीलाई नागरिकता दिएर त हामी नेपाली भएको हो, होइन?
त्यो नागरिकता दिनु भनेको तिम्रो सुरक्षा पनि म गर्छु भन्नु हो नि त।
गर्छु भनेको हो। त्यस्तै अब WWF को के अरे घोषणालाई मान्छु भनेपछि त खर्च वर्च पनि त केही गर्नु पर्यो नि त, होइन? एकदम कम खर्चमा हुने तारबार तटबाँध गरेर रोक्नु पर्यो, फाटोफुटो छिरेर नोक्सानी गरेको हाल्यो भने नोक्सानी बावजुद पनि दिइहाल्ने। अरूमा भएको छ नि त, तपाईँको एउटा बस जल्यो भने पुरै पाउँछ, होइन? एउटा मान्छे आन्दोलनमा मऱ्यो भने 10 लाख पाउँछ, अन्त छ त। खालि यो किसानको चाहिँ बाली नालीमा पशु प्राणीमा नभएको मात्रै हो। गाईको बिमा गरेको अब त्यो कोरोनाको बेला सकिँदैन भनेर दिँदै दिएन त, अन्त छोड्या छ। बस चाहिँ कहीँ आगो लागि होस् त छोड्या छ, लिएका छन् नि त। त त्यस्तो हुँदाखेरि त्यो चाहिँ दिने व्यवस्था चाहिँ एकदम गर्नु पर्यो। नगरुन्जेल तनाव भइरहन्छ, हात्ती पनि मर्दै गर्छन्, मान्छे पनि मर्दै गर्छन्।
मैले अन्त्यमा नि, अन्तिममा तपाईँलाई एउटा जिज्ञासा राखेँ। वर्षौँदेखिको समस्या, मानवीय क्षति पनि भएको छ होइन, किसानका चाहिँ बाली नाली पनि तहस नहस पनि भएका छन्, त्यो पनि एउटा प्राणी नै हो, त्यसको पनि बाँच्न पाउने अधिकार छ। तर हरेक चुनावमा, स्थानीय तहको चुनाव होस् कि प्रदेशको होस् कि सङ्घीय चुनावमा होस्, वर्षौँदेखिका हाम्रा उम्मेदवार भनौँ नेताहरू त्यो क्षेत्रमा जानुहुन्छ र ती पीडा बोकेका मान्छेहरूलाई गएर मिठा मिठा भाषणहरू सुनाइदिनुहुन्छ, हामीले जित्यौँ अथवा मैले जितेँ भने यो समस्यालाई म समाधान गर्नेछु अथवा यो समस्यालाई म यो यहाँसम्म किनारा लानेछु, तपाईँहरू ढुक्क आउनुहोस् भनेर भोट माग्ने बेलामा चाहिँ उहाँहरू साँच्चै आफै पीडित भए जस्तो गरेर मागिदिनुहुन्छ। अनि चुनाव सकिएपछि चाहिँ म यो पार्टी ऊ पार्टी यो उम्मेदवार त्यो उम्मेदवार भन्दिनँ, उहाँहरूले के गर्नुहुन्छ भन्दिनँ त। म तपाईँ पनि पूर्व जनप्रतिनिधि भएकोले मैले यो अन्तिम प्रश्न गरेँ।
होइन, हामी चाहिँ कस्तो भने सानो ठाउँमा हामी निर्णय गर्न नसक्ने ठाउँका मान्छे माग्नु पर्ने, कराउनु पर्ने त्यो चाहिँ गरिरह्यौँ हामीले। अब माथिल्लो निकायमा गइसकेपछि सरकारमा, अब हाम्रो पालामा त प्रदेश सरकार थिएन, यो प्रदेश सरकार पनि खर्च वर्चको कुरा मात्रै हो अहिले यसो हेर्दाखेरि। त्यो ठिकै थियो, केन्द्र थियो, जिल्ला अलि बलियो थियो, स्थानीयको त्यस्तो खास कुरा थिएन। अब माग्ने नै हो, भन्ने नै हो भनिन्थ्यो। त्यति बेला चाहिँ अब त्यत्रो ठुलो कुरा भाषणमा पनि हुँदैन थियो, अलि राजनीति भर्खरैको रहेछ क्या, त्यति धेरै आश्वासन पनि दिनु नपर्ने, जनता पनि पार्टीप्रति प्रतिबद्ध। कति मात्र मतपत्र त हामीले हेरेको प्राप्त गरेकोमा रुख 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 सूर्य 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 हलो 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 हुन्थ्यो त्यति बेला, होइन? यो माओवादी त पछि आएको, अगाडिको दुईवटा तिनवटा चुनावमा चाहिँ थिएन। त्यसरी ट्याक्क सेट आउँथ्यो क्या। अहिले त्यस्तो छैन। अहिले मान्छे यताउता नेताहरू पनि बदमास भए, मतदाताहरू पनि खुसी गर्न थाले। त्यो गरेपछि उनीहरूलाई आकर्षण गर्नका लागि के समस्या छ त्यो समस्यालाई बुझेर अनि के भन्दा मत फर्किन्छ, के गर्दा मत चाहिँ मतिर आउँछ भन्ने हिसाबले उहाँहरू बोल्नुहुन्छ। समस्या बुझेर बोलिदिनु राम्रो पनि हो, किन बोल्या भन्ने होइन, तर
बोलेको कुरो कमसेकम आधा उधा त पुरा त गरिदिनु पर्यो नि त।
बोले ठिक भन्नुभयो। अब हेर्नुहोस् है, पञ्चायत थियो, निरङ्कुश पञ्चायत भनियो, राजा सक्रिय थिए, राजालाई संवैधानिक बनाइयो, अनि पनि भएन, अहिले गणतन्त्र बनाएर राजालाई पदच्युत गरियो। अहिले जनताको छोरो राष्ट्रपति छ, जनताकै छोराहरू प्रधानमन्त्री, मन्त्री, सांसद, नगर प्रमुख, गाउँ प्रमुख, वार्ड प्रमुख हुनुहुन्छ। अब केले रोकिया छ काम गर्न? अहिले केही छ रोक्ने? हिजो पार्टीहरू फुट्थे अनि दरबारले खेल्यो भन्थे, मैले सुनेको। अहिले त दरबारले खेल्दैन, रामचन्द्रजीले खेल्नुभयो, विद्याले पनि खेल्नु भएन, रामवरणले पनि खेल्नु भएन। खेल्दा पनि के हेर्छन् त? त्यो पनि त हो नि त कुरा, होइन? त्यसो हुँदाखेरि यसलाई यसरी समाधान गर्ने, यी कुरालाई प्राथमिकता दिने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको मान्यता, जस्तो मानवाधिकारको मुद्दा
होइन, बाहुण्डाँगी क्षेत्रमा भएको त समस्या भन्दा पनि पीडा हो नि त। त्यो पीडा र समस्या त अलिक फरक हुन्छ नि त। त्यहाँका जनताको त पीडा हो नि त त्यो त।
होइन, रोएर कराएर अब परिवारको जस्तो पानी सिँचाइ छैन भने खेतीपातीमा समस्या भयो, रुनु मर्नु त परेन नि। तर हातीले परिवारको मान्छे मारिदियो भने कस्तो हुन्छ? बसेको घर भत्काइदियो भने कस्तो हुन्छ?
पाक्न लागेको बाली चाहिँ खाइदियो भने के हुन्छ?
खाइदियो भने कस्तो हुन्छ? अब त्यस्तो पीडामा बसेका पीडित मान्छेको लागि चाहिँ कुनै स्थायी ढङ्गको नीति बनाएर यो गर्ने, हात्ती पनि यतिभन्दा बेसी भयो भने कतिपय देशमा मारिदिन्छ पनि नि त, सरकारले मार्छ, यतिवटासम्म सुरक्षा गर्ने, त्योदेखि पछाडि कसैलाई दिने
होइन, भन्नुपर्ने ठाउँमा गएर भनी पनि दिने, यसलाई पनि तिम्रो पनि नियन्त्रण, तिम्रो पनि जिम्मेवारी भित्र पर्छ भनेर।
भने पनि होइन। एक पारी चाहिँ नि भन्ने हो भने पारीले पनि सुरक्षा गर्छ, के उसलाई हात्ती चाहिएछ भने सुरक्षा गर्छ, छैन भने मर्छन् मार्छन्, जे हुन्छ यादै गर्दैन। तर अब जोगाउने जोगाउने जोगाउने, तपाईँ पनि जोगाउने, म पनि जोगाउने, अर्को पनि जोगाउने, हात्तीको सुरक्षा गर्नु, जङ्गली जनावरको सुरक्षा गर्नुपर्छ भन्दै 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 हिँड्ने, सुरक्षा गर्ने कि नगर्ने केही छैन। उसले खाइरहेछ, मान्छे मारिरहेछ, बाली बिगारिरहेछ, घर भत्काइरहेछ, त्यसको पनि केही छैन। यसरी एउटा नीतिगत स्पष्टता नभएको क्या, बेलामा बोल्ने बेला गएपछि बिर्सिने। अब नेताहरूमा त्यस्तो भएर अहिले राष्ट्रिय नीतिकै कुरा गर्ने हो भने पनि वन्यजन्तु सम्बन्धी के, किसान सम्बन्धी के, होइन, कर्मचारी सम्बन्धी के, उद्योगपतिहरू सम्बन्धी के भन्ने छैन नि। मिटिङमा बस्दाखेरि उद्योगीहरूका झन् धेरै समस्या छन्, उहाँहरूको समस्या हिजै पनि एउटा मिटिङ थियो, मैले सुनेको, उद्योगीहरूका पनि धेरै समस्या छन्, किसानका त अब हाम्रा त झन् कति छन् कति, कर्मचारीका समस्या छन्, शिक्षकहरू अस्ति महिनौ दिनसम्म चाहिँ नि सङ्घर्ष गर्नु पर्यो। अब यो सत्ता पनि कस्तो हेर्नु न, हामी 35 36 37 सालदेखि शिक्षक आन्दोलन गरेको, अहिले पनि गर्नुभयो साथीहरू। खोइ त एउटा शिक्षा ऐन पञ्चायत यस्तो र उस्तो भनेको 28 सालको शिक्षा ऐन अहिलेसम्म संशोधन भएर
बौद्ध लाएदेखि मल नपाएका किसान गणतन्त्र आएको यति वर्षमा पनि मल नपाएर मलै खोजिराखिरहेछन्।
मलै खोजिरहनु परेको छ। अब यस्तै छ। अब खोइ अब देशको दुर्दशा के नीतिगत दुर्दशा कि के भनौँ, अब राजनीतिमा पनि त्यस्तै छ, अब स्थानीय पीडामा यस्तै छ। अब त्यही हो, अब अघि पनि कुरा भयो, हाम्रो क्षतिपूर्ति पाउनु पर्यो, प्रवेशद्वारमा कडा निगरानी गर्नु पर्यो। हात्ती जनावरहरू अन्तर्राष्ट्रिय हुन्, के अरे बाटो बन्द गर्नु हुँदैन भन्ने पनि छन्, ऊ भन्दै गर्छ, आफ्नो काम गर्दै जाने। आउने ठाउँमा अलिक राम्रो गरी बार लाउने, विद्युतीय तारबार, तार जालीको बार के के हुन्छ त्यो लाउने, आकाले बिगारेको क्षति दिने, यति गर्यो भने समस्या समाधान हुन्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।